काठमाडौँ उपत्यकामा निषेधाज्ञा असार 14 गतेसम्म थपियो। ट्याक्सी र निजी सवारीमा जोर बिजोर, पसलहरू बार अनुसार खुल्ने।
संयुक्त बैठकले यो निर्णय गरेर थप एक हप्ता चाहिँ निषेधाज्ञा जारी गरेको अवस्था रहेको छ। र अहिले हामीले अलिकति मोडालिटी चाहिँ परिवर्तन गरेका छौँ पहिलेभन्दा। र यसमा हामीले यो दैनिक खाद्यान्न चाहिँ दुध, तरकारी, माछा मासु, फलफुल लगायतको चाहिँ हामीले चाहिँ जुन 11 बजेसम्म खोल्न दिने निर्णय गरेको थियो त्यसैलाई चाहिँ निरन्तरता दिएको छ। त्यसै गरी अब यो निर्माण सामग्रीको पसलहरूलाई चाहिँ अब दैनिक 11 बजेदेखि 6 बजेसम्म सञ्चालन गर्ने दिने निर्णय भएको छ। यसमा चाहिँ अब हार्डवेयरका पसल, बिजुलीका सामान, सेनेटरी पसल, टाइल, मार्बल, फर्निचर, कार्पेटिङका कुराहरू पर्दछन्। त्यसै गरी अब यो हामीले यो बार वाइज केही अब यो कपडा पसल, त्यसपछि यो भाँडाका पसलहरूलाई पनि खोल्न दिने निर्णय गरेका छौँ। जस्तै आइतबार, मङ्गलबार, बिहिबार चाहिँ सुन पसल, भाँडा, भान्सा जन्य विद्युतीय घरायसी सामग्रीहरू, अटोमोबाइलको सोरुम, अटोमोबाइल पार्ट्स पसल र इलेक्ट्रोनिक पसल खोल्न दिने भन्ने भएको छ आइतबार, मङ्गलबार र बिहिबार। त्यसै गरी सोमबार, बुधबार र शुक्रबार डिपार्टमेन्टल स्टोरको ग्रोसरी कक्ष बाहेक अन्य पसलहरू जस्तै अब खेलकुद सामग्रीको पसल, कपडा, जुत्ता, fancy, cosmetic, sari, gift item, tailoring यो चाहिँ खोल्न दिने भन्ने निर्णय भएको छ। त्यसै गरी यो अब अहिले काठमाडौँ उपत्यकाको हकमा निजी सवारी साधनहरू जस्तै अब त्यसमा कार, जिप, भ्यानमा चाहिँ बढीमा 4 जनासम्म राखेर सञ्चालन गर्न दिने, जोर बिजोर प्रणाली लागू गर्ने भन्ने निर्णय भएको छ। अब ट्याक्सीको हकमा पनि अब यो सर्वसाधारणलाई सुविधा होस् भन्ने हिसाबले 3 जना रहने गरी जोर बिजोरको आधारमा सञ्चालन गर्न दिने भनेको छ। र मोटरसाइकल र स्कुटरको हकमा पनि बढीमा 2 जना र बस्ने, अनिवार्य रूपमा मास्क चाहिँ लगाउनु पर्ने गरी अब यो जोर बिजोरकै आधारमा मोटरसाइकल र स्कुटरहरूलाई पनि सञ्चालन गर्ने दिने भनेको छ। र अनलाइन डेलिभरी, टेकवे र सवारी साधन मर्मतलाई चाहिँ हरेक दिन साँझ 7 बजेसम्म सञ्चालन गर्न दिने भनेको छ। र अलिकति केही हामीले सहजीकरण पनि गरेका छौँ। र यो सरकारी कार्यालयको हकमा पनि अब अहिले चाहिँ कार्यालय प्रमुखले आलो पालो प्रणालीको माध्यमबाट अब सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने, भौतिक दूरी कायम गर्ने, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्ने व्यवस्था मिलाउने भन्ने निर्णय भएको छ।
मेलम्ची र इन्द्रावतीमा आएको बाढीबाट सयौं नागरिक घर बाहर विहीन, बेघर भएका नागरिकलाई बासको समस्या। गृहमन्त्री अधिकारीद्वारा प्रदेशका आन्तरिक मामिला मन्त्रीसँग परामर्श, विपदपछिको उद्धार र राहत कार्यमा विशेष ध्यान दिन निर्देशन। गृहमन्त्री खगराज अधिकारीले विपद व्यवस्थापन, कोभिड-19 रोकथाम तथा न्यूनीकरण र शान्ति सुरक्षाको सम्बन्धमा सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूसँग छलफल गरेका छन्। मन्त्री अधिकारीले आइतबार सातै प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्रीहरूसँग गृह मन्त्रालयमा मनसुन पूर्व तयारी र यसको व्यवस्थापनको सम्बन्धमा शान्ति सुरक्षा र कोभिड-19 को व्यवस्थापनलाई प्रभावकारी बनाउनका लागि छलफल गर्नुभएको गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले बताए। छलफलका क्रममा मन्त्रीहरूले विपद प्रतिकार्यलाई कसरी प्रभावकारी बनाउन सकिन्छ र छिटो उद्धार गर्न सकिन्छ त्यसतर्फ ध्यान दिनुपर्ने धारणा राख्नु भएको उहाँले जानकारी दिए। प्राप्त सुझावहरूलाई ध्यानमा राखेर प्रभावकारी कार्यान्वयन गर्ने र समन्वयलाई बढाउने गरी छलफल केन्द्रित भएको दाहालले बताए।
त्यसगरी अहिलेको मनसुन पूर्व तयारी र यसमा गर्नुपर्ने व्यवस्थापनका सन्दर्भमा एउटा विषय थियो भने अर्को चाहिँ समग्र शान्ति सुरक्षाको अवस्थाको बारेमा र अहिलेको अवस्थामा कोभिड व्यवस्थापनलाई पनि कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा यो तीन चारवटा विषयमा छलफल भएको थियो। अब यसमा खास गरिकन तीनटा प्रस्तुतिकरणहरू रहे जे मन्त्रालयबाट। मन्त्रालयको शान्ति सुरक्षा सम्बन्धी समग्र प्रस्तुति थियो एउटा, र विपद व्यवस्थापन र प्रतिकारी योजनाको प्रभावकारी कार्यान्वयनका सन्दर्भमा कसरी अगाडि बढ्ने भन्ने विषयमा विपद व्यवस्थापन प्राधिकरण र मन्त्रालयको विपद समन्वय महाशाखाको तर्फबाट प्रस्तुतिकरण थियो। यो तीनटा प्रस्तुति पश्चात चाहिँ खुल्ला छलफलको आयोजना गरिएको थियो र यसमा चाहिँ अब प्रदेशका आन्तरिक मामला तथा कानुन मन्त्रीज्यूहरूले यसमा शान्ति सुरक्षाको सन्दर्भमा, कोभिड व्यवस्थापनको सन्दर्भमा भएका प्रयासहरू र चाहिँ अहिलेको विपद प्रतिकार्य योजना कार्यान्वयनका सन्दर्भमा भएका प्रयासहरूको बारेमा चाहिँ विस्तृत रूपमा छलफल पनि भयो।
छलफलका क्रममा गृह मन्त्रालयको विपद समन्वय महाशाखा र विपद व्यवस्थापन प्राधिकरणको तर्फबाट विपद व्यवस्थापन र प्रतिकार्य योजनाको सम्बन्धमा प्रस्तुति राखिएको पनि उनले जानकारी दिए। नेपालमा थप 2442 जनामा संक्रमण पुष्टि, 3400ले कोरोना जिते, थप 51 जनाको मृत्यु। सुदूरपश्चिमको मन्त्री परिषद पुनर्गठन विरुद्धको रिटमा अन्तरिम आदेश दिन सर्वोच्चद्वारा अस्वीकार, पत्रकारलाई खोपको व्यवस्था गर्न आदेश। लुम्बिनीमा विपक्षी गठबन्धनद्वारा प्रदेशसभा बैठक बहिष्कार, अल्पमतको सरकारले ल्याएको बजेटमा सहयोग नगर्ने भनाई। अल्पमतमा परेको सरकारले ल्याएको बजेटलाई सहयोग गर्न नसक्ने भन्दै लुम्बिनी प्रदेशका विपक्षी गठबन्धनले प्रदेश सभाको बैठक बहिष्कार गरेको छ। आइतबार बसेको बैठक सुरु हुन साथ कंग्रेसका संसदीय दलका नेता वीरेन्द्र कनौडियाले सरकार वैध कि अवैध पहिला छुट्याउनु पर्ने बताए। उहाँले सरकार अल्पमतमा परेको भन्दै त्यस्तो सरकारले ल्याएको बजेट पास हुन नदिने जिकिर गरे। उनले प्रदेशको समृद्धिका लागि बजेट नआएको आरोप लगाए। मुख्यमन्त्रीले कार्यकर्ता पाल्ने गरी बजेट ल्याएको उनको आरोप छ। कनौडियाले सरकारले नै संघीयतालाई अधिकारविहीन बनाएको भन्दै प्रदेश सरकारले पनि प्रदेश सांसदहरूलाई भूमिकाविहीन बनाएर बजेट ल्याउनु दुखद भएको बताउनुभयो। मनपरी बजेटको स्वामित्व आफूहरूले लिन नसक्ने र समर्थन पनि हुन नसक्ने भन्दै सहयोग गर्न नसक्ने उनले बताए।
जनताको खुन पसिनाले तिरेको राजस्वबाट बनेको बजेट हो। हामी प्रदेशको समृद्धिको लागि पैसा लगाउँ, हस्पिटलमा पैसा लगाउँ, खोपको लागि पैसा लगाउँ, कृषिको लागि पैसा लगाउँ, सिँचाइको लागि पैसा लगाउँ, उत्पादक काममा पैसा लगाउँ। जनताको आर्थिक समृद्धि हुने हिसाबले, जनताको जीवन उपार्जन हुने हिसाबले कृषिमा पैसा यदि पारदर्शी तरिकाले आछ भने कुनै आपत्ति छैन। तर यो कार्यकर्ता पाल्नेलाई तपाईँले राजनीतिक भलो गर्छ? तपाईँ त आफ्नै गाउँपालिकामा, तपाईँको आफ्नै गाउँपालिका छ कि छैन, नगरपालिका, यसरी दुई तिहाईको बहुमत तपाईँहरूको आफ्नै छ। 50-50 करोड रुपियाँ त्यहाँ बजेट गइराखेको छ। स्थानीय सरकार त आफैमा स्वायत्त छ। हामी सङ्घीयताको पनि मर्म राखेनौँ। एक त हामी यसरी पनि सङ्घीयता कमजोर छ। सरकारले माथि नै हाम्रो संविधानमा यो संहितालाई अधिकार बनाइदिया छ। आज एउटा सानो अधिकार त्यसले पनि सारा बजेटहरू संहिताको जुन मूलभूत सिद्धान्त जो त्यसको विपरीत उहाँले प्रदेश उहाँ स्थानीय पालिकाहरूमा पठाइदिनु भएको छ। हाम्रो सांसदहरूको भूमिका कहाँ? हामी सांसदहरू जनतामा के भन्ने? जस्तै तपाईँहरू निर्वाचित भएर आउनु भएको छ, तपाईँहरू दुईटा रोमा बस्नु भएको छ, हामी एउटै रोमा छौँ। भोलि यो रो चेन्ज पनि हुन सक्छ, तर जनताले हामीले पनि जवाब दिनुपर्छ।
उनले बजेटमा त्रुटि भएका ठाउँमा सच्याएर मात्र सहयोग गर्न सक्ने स्पष्ट पार्नुभयो। विपक्षी दलले बैठक बहिष्कार गरेपछि सभामुख पूर्ण बहादुर घरतीले बैठक स्थगित गरेका छन्। लुम्बिनीमा विपक्षी गठबन्धनले मुख्यमन्त्री शङ्कर पोखरेलको नियुक्तिको वैधानिकतामाथि निरन्तर प्रश्न उठाउँदै आएका छन्। उनीहरूले जेठ 19 गते प्रदेश प्रमुखबाट पोखरेल नियुक्त भए पनि विश्वासको मत लिनुपर्ने बताउँदै आएका छन्। 3 दिनसम्म मौसममा कुनै सुधार नहुने जल तथा मौसम विज्ञान विभागद्वारा जानकारी। चट्टानसहित भारी वर्षाको सम्भावना।
मनसुनले गर्दाखेरि देशैभरि नै वर्षा भइरहेको छ। विगत 24 घण्टामा हेर्दाखेरि चाहिँ कर्णाली र सुदूरपश्चिममा अन्य प्रदेशभन्दा केही बढी वर्षा भएको छ, तर वर्षा सातै प्रदेशमा भएको छ। आजभोलि पर्सि 3 दिनसम्म मङ्गलबारसम्मलाई पनि वर्षाको यो क्रम चाहिँ निरन्तर चल्ने देखिन्छ। मनसुनको यो न्यूनचापीय रेखा मनसुन ट्रफ नेपाल नजिकै रहेको, नेपालको दक्षिण भूभाग नजिकै रहेकोले 3 दिनसम्म चाहिँ मौसममा त्यस्तो सुधार आउने सम्भावना चाहिँ छैन। 3 दिनसम्म यो पानी पर्ने, त्यो पानीले गर्दाखेरि अरू प्रभावहरू पनि हुनसक्छ। यसको हामीले नियमित बुलेटिनहरू राखिरहेका छौँ। अहिले यो पानीले गर्दाखेरि अब खोलाको तटीय क्षेत्रहरूमा, भिरालो जमिनहरूमा र अब पानीले पहिला नै क्षति पुर्याइसकेको ठाउँमा थप क्षति हुनसक्छ। ती स्थानहरूमा चाहिँ अलि बढी सतर्क रहनुपर्छ। ओभरअल सबैतिर पानी पर्ने भएकोले सबैतिरका यो जनसाधारण चाहिँ सतर्क नै बस्नुपर्छ।
पशुपतिका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन पर्यटन मन्त्री अरगरियाको निर्देशन। भ्रष्टाचार हुन नदिने प्रतिबद्धता।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री उमाशङ्कर अर्गरियाले पशुपति क्षेत्रभित्रका सम्पदा पुनर्निर्माण प्रक्रिया पारदर्शी बनाउन निर्देशन दिएका छन्। आइतबार पशुपति क्षेत्रभित्र निर्माण गर्न लागि राम मन्दिरको शिलान्यास गर्दै मन्त्री अर्गरियाले पुनर्निर्माणका कामहरूलाई पारदर्शी रूपमा गर्नका लागि निर्देशन दिएका हुन्। उनले आफू पनि नखाने र अरूलाई पनि खान नदिने आफ्नो एकमात्र उद्देश्य रहेको बताउँदै कुनै पनि समय आफू आएर हेर्न सक्ने बताए। उनले भ्रष्टाचार हुन नदिनका निम्ति सजग पनि गराए।
मेरो एउटै उद्देश्य हुन्छ, नखान्छु न खान दिन्छु कसैलाई, नखान्छु न खान दिन्छु कसैलाई। त्यतातिर एकदम पारदर्शी रूपले गर्नुहोला, नत्र जति बेला पनि म आफै आएर हेर्न सक्छु, चेक गर्न सक्छु। त्यतातिर पनि म अहिले नै सतर्क र सजग गराउन चाहन्छु।
मन्दिर पुनर्निर्माण गर्दा पशुपति क्षेत्रका साधु सन्तलाई विस्थापित गराउन लागि भन्दै साधु सन्तले विरोध जनाइरहेको सन्दर्भमा मन्त्री अर्गरियाले पशुपति क्षेत्रबाट उनीहरूलाई विस्थापित नगराइने बताए। निर्माणको काम सकिएपछि उनीहरूलाई पुनर्स्थापना गरिने उनको भनाइ थियो।
बाबाहरू यदि पहिलादेखि बसिराख्नु भएको छ भने नठान्दा हुन्छ कि हामीलाई विस्थापित गर्छ र यो कुरामा यदि बाबाहरूलाई यदि विश्वासै अब केमा गर्न सकिन्छ, मन्त्रालय पनि एकदम एक्टिभ भएर बाबाहरूको साथमा हुन्छ र यो बनिसकेपछि बाबाहरू पुनः स्थान दिइनेछ।
पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले पशुपति क्षेत्रलाई तपोभूमिका रूपमा विकास गर्ने ध्येय रहेको बताए। उनले पशुपति क्षेत्र ज्ञान र विज्ञानको सम्बन्धमा बहस गर्ने थलोको रूपमा विकास हुने विश्वास पनि व्यक्त गरे।
यो क्षेत्रमा विगतदेखि नै एउटा प्रवचनको श्रृङ्खलाहरू चलिरहन्थ्यो। हरेक दिन यहाँ सन्त महात्माका प्रवचनहरू चलिरहन्थ्यो भने त्यसले एउटा निरन्तरता पाउने नै छ र एउटा यो थलो चाहिँ साँच्चीकै एउटा ज्ञान र विज्ञानको बहस गर्ने, तर्क गर्ने थलोको रूपमा पनि विकास हुनेछ भन्ने मैले विश्वास लिएको।
पशुपति क्षेत्र विकास कोषले दाताहरूको सहयोगमा पशुपति क्षेत्रभित्र राम मन्दिरको निर्माण गर्न लागेको सदस्य सचिव ढकालले जानकारी दिए।
काठमाडौँ अनामनगरको सार्वजनिक जग्गा हाम्रो टिमद्वारा कब्जा, खाना खुवाउने नाममा कब्जा गरेको स्थानीयको गुनासो।
2 गते बनाएको अस्थायी टहरा हाम्रो टिम नेपालको आग्रह बमोजिम तत्काल नभत्काउने, किन महानगरले भत्काउन आएको थियो, तर तत्काललाई ल ठिक छ अहिले चाहिँ नभत्काउने र हाल चलिरहेको दोस्रो लकडाउन सकिएको एक हप्ता 7 दिनभित्र उक्त टहरो हाम्रो टिम नेपालले आफै भत्काएर लैजाने। यदि उक्त अवधिभित्र भत्काएर नलगेमा महानगरीय प्रहरी र स्थानीयवासीको समन्वयमा भत्काउने एउटा निर्णय त्यो भयो सहमति।
टहरा चाहिँ काठमाडौँ वडा नम्बर 29 को अनुमति र स्थानीयको अनुमतिमा बनायौँ। उहाँहरूले रातारात आएर पाग भत्काउनुपर्छ, यो पाग बनाउनुपर्छ, 3 दिनभित्रमा खाली गर भन्नुभयो। हामीले समाजको नाममा आखिरीमा अनामनगर समाज पनि अनामनगरमा जन्मेको र हाम्रो टिम नेपाल पनि अनामनगरमा जन्मेको, उहाँहरू त हाम्रो अभिभावक हो नि, हामी त भाइ छोरा हो नि। उहाँहरूले सरकारी जग्गामा भवन बनाउनु भएको छ र सरकारको पैसाले उहाँहरूले भवन अल्पत्र पारेर माथिल्लो भवनमा आएको पैसा हामीलाई हटाउनको लागि सुनियोजित तरिकाले पार्क बनाउन नगरपालिकाबाट पावर र पहुँचको भरमा अनुमति ल्याएर हामीलाई हटाउन खोज्नुभयो।
र सरकारद्वारा निषेधाज्ञामा 5000 भन्दा बढीलाई सहुलियतमा खाद्यान्न बिक्री, काठमाडौँमा होम डेलिभरी समेत उपलब्ध। लकडाउन अवधिमा 5100 परिवारलाई सहुलियतमा खाद्यान्न उपलब्ध गराएको खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश कार्यालयले जनाएको छ। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेड बागमती प्रदेश प्रमुख ज्ञानु थापाले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यको बुँदा नम्बर 55 मा उल्लेख भए बमोजिम उपभोक्तालाई 20% छुटमा खाद्यान्न उपलब्ध गराउने निर्णय भएको र सो निर्णय अनुसार जेठ 21 गतेदेखि असार 4 गतेसम्म 5100 परिवारलाई 20% सहुलियतमा खाद्यान्न बिक्री गरेको बताए। हालसम्म सहुलियत दरमा 1405 क्विन्टल चामल, 30 क्विन्टल सिमी, 22 क्विन्टल गहुँ उपलब्ध गराइएको उनले बताए। कम्पनीले यस अवधिमा 87,24,325 रुपैयाँ रकम बराबरको खाद्यान्न बिक्री गरेको पनि उनले जानकारी दिए।
ज्येष्ठ 21 गतेदेखि असारको 4 गतेसम्म भनौँ न, हामीले यो प्रादेशिक कार्यालयको 3वटा बिक्री आउटलेटहरू छ, जस्तो सूर्यविनायक अनि नक्खु र यो थापाथलीमा। हामीले यो 3वटा बिक्री कक्षबाट 4 गतेसम्म 5100 परिवारलाई हामीले छुटमा खाद्यान्न उपलब्ध गराएका छौँ। र त्यसमा चामलमा भन्नुपर्दा 1405 क्विन्टल, सिमी 30 क्विन्टल र गहुँ 22 क्विन्टल। यति खाद्यान्न हामीले बिहान 7 बजेदेखि 9 बजेसम्म। अब हाम्रो जनशक्ति पनि अब यो कोरोनाको यस्तो कोभिडको अवस्थामा अब यो कोरोनाकोलाई पनि कोभिडकोलाई पनि चेनलाई चाहिँ ब्रेक गर्नुपर्ने र हामी पनि सुरक्षित हुनुपर्ने, उपभोक्तालाई पनि राहतमा खाद्यान्न उपलब्ध गराउनु पर्ने। हामी व्यापार कम्पनी भए तापनि हामी सेवाको पनि हामी सँगसँगै अब सेवाको पनि हामी सुनिश्चित गराउँछौँ होइन।
कम्पनीले काठमाडौँ उपत्यकाको चक्रपथ सेरोफेरोको आसपाससम्म खाद्यान्न सामग्रीको होम डेलिभरी पनि गर्दै आएको उनले जानकारी दिए। होम डेलिभरी सेवामा भने छुट नदिने उनले स्पष्ट पारे। खाद्य व्यवस्था व्यापार कम्पनी लिमिटेडले गत मङ्सिरदेखि चैतसम्म करिब 2,77,000 क्विन्टल धान किसानसँग किनेको र सोही धानलाई कुटी चामल विभिन्न दुर्गम जिल्लामा पुर्याउनेदेखि काठमाडौँमा बिक्री वितरण गरिएको उनले बताए।